मेरो आँखा देख्न सक्नुहुन्छ होइन, नराम्रो छ निन्द्रा पुग। मैले यस्तो रियल कुरा कसैले गर्दैन जापान आएर। भोग्छु, भोग्दैछु। यो भिडियो सबजनाले हेर्नु होला होइन। म घर गएको तपाईँहरू हेर्न चाहनुहुन्छ त? सबभन्दा छिटो निकिता पुरीलाई हाइएस्टमा पुर्याइदिनु पर्यो। 2 वर्षमा म घर जान्छु, त्यो निकिता पुरी फेरि वापस रोड जापानको बाटो रोडमा गाडी कुद्दैछ मुती होइन। म चाहिँ यहाँ भिखारी जस्तो चिया खाँदैछु। तपाईँहरूलाई के लाग्छ के जापान सारा सब्जी रहेछ कसले बनाएको, अन्डा सन्डा मटर, अन्डा मटर मिसाएर बनाएको नि क्या। Hello guys, welcome back to my new video. I hope तपाईँहरू एकदम धेरै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै अनि आरामै छु। अनि म भर्खर इक्जाम दिएर आएको होइन, मेरो के अरे स्कुलको इक्जाम थियो, अनि त्यो इक्जाम दिएर आएको। अनि आज इक्जाम यति धेरै बिग्रियो नि गाइज, म तपाईँहरूलाई भन्न सक्दिनँ। अनि म चाहिँ इक्जाम पनि सबै धोएर त आएको चाहिँ इक्जाम एकदम बिरुप भयो मेरो इक्जाम।
भात
अनि अब हामी भर्खर आएर अब खाना खाएर काममा जान आँटेको। यहाँ चाहिँ एकदम धेरै जाडो छ, देख्न सक्नुहुन्छ बाहिरको मौसम। यस्तो धेरै घाम लागे पनि यहाँ चाहिँ यति धेरै चिसो छ कि म तपाईँहरूलाई भन्न सक्दिनँ। अब यहाँनिर 15-20 दिनमा हिउँ पर्दैछ होइन, त्यही हिउँ खानालाई चाहिँ यहाँनिर स्टुडेन्टहरू भोलि आउँदैछन्, अर्को के अरे नयाँ स्टुडेन्टहरू आउँदैछन् जापान।
गएको छुट्टी
कति धेरै खुसी छन् होला होइन तिनीहरू। अब हिउँ पर्दाखेरि काममा जानु र गएको जाँदाखेरि तिनीहरूले मजाले एकदम मजाले भेट्छन् अनि बहुत खुसी छन्। सायद प्लेन पनि चढिसक्यो होला यतिखेर। हामी पनि यति धेरै एक्साइटेड थियौँ सुरुमा, तर यहाँनिर आएपछि मजाले भेटिँदो रहेछ भन्ने एकदम प्रष्ट थाहा पाएँ मैले होइन। अनि यस्तो छ यहाँको मौसम। अनि हाम्रो होस्टेल यो हो गाइस, देख्न सक्नुहुन्छ कति देखाउनु होस्टेल कति छ। अनि यस्तै हो। अनि अस्ति तपाईँहरूलाई मैले त्यो रोगको भिडियो हालेको थियो होला होइन। अनि बिचरा म होइन यस्तै छ क्या, म त कस्तो धेरै गाह्रो छ क्या यहाँनिर। म तपाईँहरूलाई भन्न मात्रै सक्दिनँ। जापानमा 2-3 लाख कमाइ हुन्छ भन्छन्, कमाइ हुन्छ तर ठाउँ अनुसार हुन्छ होइन। तर यो चाहिँ अलिकति हाम्रो गाउँ गाउँ जस्तै छ अनि ठिकै छ यहाँ पनि। तर मलाई चाहिँ अलिकति यहाँको पैसा आएकै लाग्दैन क्या, किनकि यहाँको जतिको कमाउने पैसा नेपालमा पनि हुन सक्थ्यो होला जस्तो लाग्छ मलाई। तर it's okay guys होइन, म राम्रै सिटी सायद पुग्न पनि सक्छु होला भन्ने एकदम भगवान्लाई आशा गर्दछु होइन। भगवान् म प्लिज राम्रो सिटी 2-3 लाख 4-5 लाख कमाउने सिटी पुगौँ क्या म। अनि त्यही भएर अब त्यस्तै होइन, 15-16 महिना जति छ अनि त्यसपछि अर्कै ठाउँमा सायद पुगिन्छ होला। यति धेरै गाह्रो हुन्छ होइन जापान भन्नु मात्र छ क्या, कति धेरै गाह्रो हुन्छ म तपाईँलाई भन्न सक्दिनँ। अब मेरो काममा जाने बेला पनि भइसकेको छ होइन। अनि आएँ अब भात खाएर हामी जाने होइन। यहाँ भात खाने र बस्नेसम्म पनि टाइम हुँदैन क्या। यो घाम देखिरहनु भएको छ, यो घाम मजाले ताप्दै घरमा त्यो सुन्तला खाएको दिनहरू याद आउँछ मलाई, सिरियल हेरेको यत्तिकै लडेको दिनहरू याद आउँछ। सायद त्यस्तो दिनहरू मेरो अब गइसके, मेरो मोज मस्तीको दिनहरू गइसके। सो गाइज होइन, अनि बिहान पनि भइसकेको छ। अनि म चाहिँ खाना आँटेको छु, चिया बनाएर
सोमदेवी
खाना आँटेको छु। मेरो अनुहार देख्न सक्नुहुन्छ बिचरा म कति माया लाग्दो भएको छु, कति माया लाग्दो भएको छु।
वाङ
म चाय बनाएर खाना आँटेको।
उजुमारङ्गा सोमदेवी पेस्टलाई सोमे वन्दिन
कराई पनि छैन, दिउरे पनि छैन। यहाँ चाहिँ साथीले सब्जी बनाउँदै रहेछ। कुन हो के यस्तो महँगो छ ल हौ ल।
नालाई
अनि गाइज मैले चिया पकाएर खान आँटेको छैन, कप सबै गनाएको कप छ हौ के हो त्यो। अनि म चाहिँ होइन राति पनि म 1 बजी सुतेको थिएँ, 1 बजी।
सोमे बगा सोमे
ग्यास त बलेन नि, बलेन। अनि हाम्रो चाहिँ देख्न सक्नुहुन्छ फ्रिजको हालत देख सकते हो। ए फर्सी त पुरै उयो भएछ।
विवाह निवाजिला के
तपाईँ देख्न सक्नुहुन्छ यो दुध होइन, यो दुध मैले ल्याएको दुध हो, तर मलाई होइन
महिना
आफ्नै दुध मैले यो ल्याएको पनि मलाई थाहा छैन क्या। मैले बिर्सेँ क्या यो दुध मैले किनेर ल्याएको थिएँ भनेर। त्यो त धेरै बिर्सिन्छु म होइन। सायद यो दुध पनि कतिले चलायो होला।
ओजे उजो सोम निलगे सोमदेवी लो कपिलो
मैले बिर्सेको हो कि म कति बिर्सेको क्या मैले। कि त तपाईँ आफै भन्नु, मान्छेले कहिले पनि आफ्नो दुध किनेको दुध बिर्सिन्छ भन्नु ल,
हो उचिन्जी वन्जी सोम ओजे ओजे आइरङ बदेन्जी ओलाजी समगे उसी सम
कहिले बिर्सिँदैन नि होइन। तर म चाहिँ बिर्सिन्छु क्या।
सोम ताजी ताजी वजे कपिलो
दुध पनि सक्यो मेरो दुध सक्यो।
कपी बङ्गिन पेसेन्ट पुन्डु भल्दाजी तर डबल द ल ल ल दिरङ्गो तर त्यसले लागि पेस्ट हजुर
घरमा हुँदाखेरि यति यति दुध खर्च गर्थेँ म, कति कति गर्थेँ।
बुझिन कपी खाइछु है हाने ए पेस्ट्री का नाम बगे कपी आमरा न्यागम राङ्दो
मेरो न ग्यास बल्छ, कस्तो देश हो यो, न ग्यास बल्छ न केही टुक्क लाग्छ
जेवै उजुरी वजे ल ल ल न्यागम राङ्दी जितेरेगा दिराङ्लो तेरा दिराङ आ इम्बा दिराङ्लो तेरा तेरा दिराङ्लो तो उजुर आइ चिजी फेराङ दिराङ चिजी फेराङ
ल मलाई। हिजो पनि म ढिलो सुतेको थिएँ होइन। अनि आज चाहिँ म बिहान छिटै अब कस्तो मलाई जाँगर चलेको क्या होइन। पाकोस् न त्यो चिया।
ता चिजी फेराङ आरङ आइ दोरो
आज पनि म छिट्टै उठेँ क्या, अब मन थिएन मलाई, निन्द्रा लागिरहेको थियो, तर पनि म उठेँ क्या।
हुजु उतै धोकी आमा ओसिन खस्रुजिन
ओए सुन न, ओए यहाँ सुन न मेरो कुरा, ओए यहाँ सुन न, सुन। अनि कि उयो यहाँ नुन पर्छ होइन, यसो हेरिदिएको ल।
कसरी नुन पर्छ पर्दैन
नुन यो सब्जी चलाउँदा नुन पर्दियो भने त भरे त अनि मेरो चिया त गयो त, भएको यति दुध पनि जान्छ।
पराउँदैन धेरै हुजु पनि नचलाइजिल युको मङबिरा
अब च्यारङ चिनी लिएर आउँछु। च्यारङ चिनी पनि हामीले कोठा कोठामा लुकाउने गरेको छ क्या गाइस, किनकि यहाँ राख्यो भने सबै सकिन्छ अरे, किनकि 15 जना छौँ, त्यही भएर सकिन्छ, त्यही भएर कोठा कोठामा गएर लुकाउने बानी भएको छ हाम्रो।
सुरी जोइलै जोइले
यसरी यसरी हात हातमा पुगेको हुन्छ।
मुझे उजो एज धेरै उजो 28 दिखान मंगलमा त्यसलाई कपिलिङ एज दोलोमै कपिलिङ आयो के उजो धेरै दोलोबे न्याकम बराङ के 103 समय पेश बजा एज उजो 28 मान जाजी पेराङ
ओइ जापानिज भाषा बोलेको, जापानिज भाषा बोल्दैछु यार, मलाई आउँदैन जापानिज भाषा बोल्न। यत्रो म जापान आएको कति टाइम भइसक्यो, तर मलाई जापानिज भाषा बोल्नै आउँदैन। उहाँ देख्न सक्नुहुन्छ जापानिज भाषा हेर्नु त, ऊ आउँदैन मलाई जापानिज भाषा।
खस्रुदेखि 103 दिन पेश सफा
चियानिर च्याङ ज्याङ ज्याङ। जापानमा छु होइन, नेपालदेखि ल्याएको च्यारङ जापान आएको 7 महिना भइसक्यो। कति टिकेको मलाई यो च्यारङ, कति टिकेको हो।
ल
थोरै थोरै मात्रामा हाल्नुपर्ने हुन्छ, अझै 7 महिना टिकाउनु पर्ने हुन्छ यो च्यारङ चाहिँ होइन। 7 महिना चाहिँ टिको, अझै टिकाउनु पर्ने हुन्छ।
यो
भन्दाखेरि म अलिक धेरै नै हालिरहेको छु च्यारङ, किनकि च्यारङ बिनाको चिया त कभी मिठो नहीं होता ना, इसीलिए साह्रै टेस्टी गरिदिएको च्यारङले।
103 समय तेरो बिरामो भयो सेब्लो
अनि यो पनि खाँच्नु पर्ने। यो चाहिँ हामीले त्यो केटाहरूकोबाट मागेर ल्याएको, माग्नै चलाउँछ।
Please select your prefecture and go इला सिटी
ओइ सुन न, चिया खान कति दुःख, पोल्ट मम्मीले बनाएर दिन्थे मलाई, कति दुःख यहाँ चिया बनाएर खानु।
हाल्नु सिकाउनु बताऊ हालागे मुझे ठाउँ यहाँ मुझे ई ठेगाना एजे जाने युसम दादा तोर्जी
म घर जाने, म घर जाने, म घर जाने, म चिया खान्न यहाँ। ओ यहाँ सुन त, यो बन्द गरिदेऊ न, मम्मीले भयो त सबै बन्द गरिदिनुहुन्थ्यो, तिमी पनि गरिदेऊ त। जुगाड गर्नु पर्यो जिन्दगीमा।
कत्रो लाटाके भइसकेछ
के चाहिँ
आलु ए
जाँदैन यार, ओ बिस्तारै गर्दै यहाँ पस्छ नि,
दाजु ल
जाँदैन के।
ए छ मेरो त खाँदै भात बिको च्यारो
एउटा मुला चिया होइन यस्तो जिन्दगी त नि मैले जन्मेर जाने पार हुन्छ भन्ने भ्याउँछु।
किन बिस्तारै बोलेको अब
कसले मैले किन म ठुलो होइन, अब म बिस्तारै, ए म बिस्तारै बोलेँ अरे होइन, मलाई अब बिस्तारै नै बोल्न किन हौ?
अस्तितिर चाहिँ म चाहिँ नदेखा है मेरो फेस चाहिँ मार्छन् मेरो बोयफ्रेन्डले
हो र, कसले देखेछन्, देखिसकेछन्
मार्छन् के
हो र? ल देखाउँदिनँ ल। हरान कलरको चिनी हाल्न पनि साह्रै गाह्रो पऱ्यो मलाई चिया। होइन
ओ तिम्रो त के हो एकदम माथि उभिएको छ तिम्रो सक्यो होला अब।
होइन, कस्तो कुरा गरेको, राखेको छैन।
सानो गर सानो गर।
कत्रो बोलेको तिमीले, संसार थर्क्यो त, जापान सबै संसार त हल्लियो त पुरै।
तिमी अस्तितिर सियोकामै हाल लाउँथ्यौ, अहिले पो शान्त बोल्नु।
अहिले म शान्त भएको, ला मेरो छैन हौ, सबै बर्बाद भयो। बलक बनाउँछ। तिमीहरूको आज काम छ?
अक्टोबर इन्टेकमा तिम्रो भित्र फ्यानहरू पनि आयो।
को हो केटी? हो र? के छैन मेरो जुगाड हो जुगाड। घरमा आउँदाखेरि दुध यति फ्यालाफ्याल गर्थेँ म, यति फ्यालाफ्याल गर्थेँ।
दाजु
यहाँनिर त अहिले पानी हाल्दै पानी हाल्दै चिया पकाउनु परेछ।
आउनु ओ दादी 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 अनि
अब यो पाक्छ, साह्रै नमिठो चिया हुन्छ कि क्या हो, पाक्छ क्या यो, मजाले पाक्छ।
अनि
हमारे यहाँ चाहिँ होइन कस्तो हुन्छ भने नि, यो हामीले दुधको जुन यो प्याकेट हुन्छ नि, यो चाहिँ हामी नेपालमा फित्केरी फ्याँक्थ्यौँ नि, तर यहाँ त्यस्तो गर्नु हुँदैन होइन।
सेम बाजी I address के को एड्रेस नहो हिँड्दा
यहाँ चाहिँ अलिकति हामीले यसलाई अलिकति मिलाएर होइन चटक्क बनाएर होइन हाल्नु पर्ने।
तँदै एड्रेस चाहिँ नहुनु
यस्तो हाम्रो फोहोरहरू दुईवटा, एउटा कुहिने फोहोर अनि अर्को एउटा नकुहिने फोहोरमा चाहिँ यसरी त जिन्दै मेरो यसरी हाल्नुपर्ने हुन्छ।
तदी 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 तदी
अनि किचन देख सकते हो आप लोग, यस्तो छ किचनको हालत। तर मैले बनाएको होइन। यहाँनिर हामी 15 जनाले डिनर पकाउँछौँ अनि यहाँ चाहिँ सब्जी पाकिसकेछ। साह्रै राम्रो सब्जी रहेछ, कसले बनाएको, अन्डा सन्डा मटर, अन्डा मटर मिसाएर बनाएछ कि क्या यो त। चियामा पानी हाल्दै चिया पकाउँदै, यस्तो त मैले कहिले गरेको थिइनँ हौ, कहिले गरेको थिइनँ मैले।
ओले
हेर न, दुधको अभावले नि पानी हाल्दै चिया पकाउनु परेछ क्या यसरी। यो चिया अरू बेला त मिठो हुन्थ्यो, आज त खाइ नसक्नु हुन्छ है क्या।
हिजो
चिया पनि दिउरेमा पकाउनु पर्ने एकदम सब्जी पकाउने पेनमा पकाउनु पारेको छ। पेमा तिमी पहिला नेपालमा हुँदाखेरि चिया खान्थ्यौ? यहाँ चाहिँ आएर के रोकिएको हो?
यहाँ खान्छु त हामी कफी त धेरै खाँदैन।
चिया भनेको चिया र कफीमा धेरै फरक छ।
दुध चिया भने चिया नै खान्छौँ हामी।
ए मेरो चिया दामी हुन्छ कि क्या हो, तर छनिया छैन कि, छनिया चाहिँ अब पल्लो घरको बहिनीलाई मारेर लिनु पाउने हुन्छ। यस्तो छ एउटा छनिया पनि किन्न सकिनँ क्या मैले, 100 रुपियाँको छनिया पनि किन्न सकिनँ क्या मैले।
पर्ला तेरो ढोल
मैले नि
लाइभ हेरेको मलाई त हाँस उठेर बेलुका हौ के हो म त टाउको मात्रै देख्छु त भन्छ यस्तो।
कहिले हौ, हिजो होइन। अनि आफ्नै जिउ हेर्छु सबै अन्धकार छैन, मेरो लुगा एकदमै क्यालो लुगा होइन, अनि टाउको मात्रै यति सेतो देख्छु, अनि म त आफै छक्क परेँ मेरो भिडियो आफै देखेर। चिया बनाएर खान्थेँ त। यहाँ सब्जी पाएको छ छुट्टै, यहाँ चिया पाएँ। ओए सुषमा, उहाँ त नि सब्जी रहेछ त नि, कसले पाएको चना मटरको अनि त्यो अन्डा सन्डा।
ए अहिले भर्खरै पिमाले खान आएको कि।
राम्रो पो चिया भयो त हौ मेरो त, हेर्दा हेर्दै नि।
ल लैजाऊ त, म यो पुस्नु पर्यो, मैले पकाएको अहिले खाने।
ल ल पख, अनि हेर्दा हेर्दै क्या चिया त खतरा भयो क्या, हेर्दा हेर्दै। मैले चिया पनि बनाइसकेँ। अनि म चाहिँ अहिले कहाँ बसेर चिया खाँदैछु भन्दाखेरि जापानको बाटो रोडमा गाडी कुद्दैछ उति होइन। म चाहिँ भिखारी जस्तो चिया खाँदैछु। तपाईँहरूलाई के लाग्छ कि जापानमा चाहिँ एकदम चिल्लो चिल्लो ठाउँ, हाम्रो दादाले भने जस्तो चिल्लो ठाउँ, चिल्लो सुन्दर सफा देशमा चाहिँ टक्क बसेर चिया खाइन्छ? अब हेर्न सक्नुहुन्छ क्या तपाईँले, मलाई नै हेरेर चित्त किन मेरो फोनको कभर फुटो भएको एउटा फ्रीमा पाएको कभर थियो, त्यो पनि फुटो। मेरो गाइस भर्खर यहाँनिर फोन झरेको थियो होइन, अनि मेरो कभर फुटेछ, मैले भर्खर देखेँ, साह्रै दुःख लागेर आयो मलाई। यहाँनिर चाहिँ नि अलिकति केही बिग्रिँदा पनि साह्रै चित्त दुखेर आउँदो रहेछ, किनकि यहाँनिर सबै आफूले गर्नुपर्छ नि त, त्यही भएर होला। अनि चाहिँ बाटो बाटोमा मनुष्यहरू हिँड्दैछन् यस्तो बाटोमा। अनि म चाहिँ यहाँनिर सुरुमा चिया मैले बनाइसकेको छु चिया होइन। अब यो चिया मैले खानुभन्दा चाहिँ सुरुमा मैले पानी पिउनु पर्ने हुन्छ, जुन चाहिँ म कहिले पिउँदिनँ थिएँ होइन, कहिले पिउँदिनँ पनि क्या, म त्यस्तो पानी खाँदिनँ क्या। अनि यस्तो अब जापानमा आएर पनि अब कस्तो राम्रो ठाउँ, वाउ, सेतो सेतो भित्तामा बसेर चिया खाउँला भनेर चाहिँ नसोच्ने पनि होला। यस्तै हो जापानै, यस्तै हो यहाँ। अनि मेरो हालतमा देख्न सक्नुहुन्छ म कति जापान आएर कति राम्रो गोरो हुनुपर्नेमा छुइनँ नि म गोरो भएको, अझै झन् म दिन प्रतिदिन म नराम्रो हुँदै गइरहेको छु। सिर्फ म जापान अलिकति यो दुई घुड्की पानी खाएर पनि भए पनि म आफूले आफूलाई राम्रो केयर गरौँ भन्ने धारणा उत्पन्न हुन्छ, तर मबाट हुँदै हुँदैन रहेछ क्या। म यसो बोतल हेर्दैछु, मेरो बोतल कहाँ कोरियो भनेर बरु यसमा मेरो दिमाग बेसी गइरहेछ। धैर्यता, पानी खाएको धैर्यता, ममा धैर्यता छैन क्या। मलाई मान्छेहरू घुडुक घुडुक गर्दै पानी खान्छन्, तर ममा त्यो एक प्रकारको धैर्यता भएन क्या गाइज। हेर्नु भन्दाखेरि पनि अब मैले चिया खानुपर्ने हुन्छ, किनकि मेरो चिया चाहिँ सेलाएर पनि मैले ओभनमा हालेको थिएँ, तताएर पनि ल्याइसकेको छु। वाह मेरो चिया बल्ल मलाई नेपाल आए जस्तो भयो। मेरो चिया कस्तो मिठो, सेम टु सेम मम्मीले बनाए जस्तो चिया छ होइन। अनि यहाँ चाहिँ मैले ल्याएको छु बिस्कुट। यो बिस्कुट चाहिँ एक महिना भयो ल्याएको, खाएको छुइनँ, सबै भित्र कुही पनि सक्यो होला सायद, हेर्नुपर्ने हुन्छ यसको बिस्कुटको हालत के भयो गाइस होइन। लोगों को देखना पड़ेगा मुझे क्या कर रहे लो। जापानमा त गाइस थाहा छ तपाईँहरूलाई, लाटालाटी यस्तै मान्छे छन् हौ, कोहीसँग बोल्दैन नि, लाटालाटी मरेको मान्छे मुर्कुटा हिँड्ने जस्तो लाग्छ घरिघरि बाटोमा नि मलाई त, बोल्दैन हौ कोही पनि। कोही पहिले म थाहा छ के भन्थेँ, नेपालमा हुँदाखेरि मसँग कोही मान्छे नबोले हुन्थ्यो जस्तो लाग्छ, तर मलाई जापान बाँकी कुरा छोडौँ, चिया बिस्कुट जिन्दाबाद। बाँकी कुरालाई चाहिँ छोड्नुपर्छ होइन, तर चिया बिस्कुट भनेको त के हो, चिया बिस्कुट नै हो। कति मिठो बिस्कुट। अहिले म घरमा थिएँ भने निकेशले मलाई सबै बिस्कुट खान दिँदैन त, खोसेर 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 दिमाग खराब गर्थ्यो। तर अहिले मलाई थाहा छ यो बिस्कुट देखेर के लाग्छ, हो निकेशले आएर खोसोस् यो बिस्कुट, मलाई अहिले त्यो लाग्छ, मलाई अहिले त्यो लाग्छ। निकेशले आएर खोज्दै हामी त्यसरी खाएको बरु त्यो मिठो थियो, तर अहिले मिठो छैन। भन्दाखेरि पनि मिठै छ भाइ, मिठै छ। को आयो बाटोमा यसरी भिडियो बनाउनु हुँदैन थियो, अस्ति मलाई भिडियो नबनाउनु भनेको थियो नि त, त्यो भएर मैले यहाँनिर बाटोमा भिडियो बनाउँदैछु। अरू कुरा जे होस्, बिस्कुट चाहिँ एकदम मिठो छ। म घरमा फोन गरेर देखाउनु पर्यो चिया बिस्कुट भनेर। म घरमा एकछिन फोन गर्छु अनि सबै बातचित गर्दैछु। त्योभन्दा पनि घरमा बोल्न थालेपछि फेरि के के बोलिन्छ बोलिन्छ, एकछिन चाहिँ म तपाईँहरूसँग गफिङ गर्नु पर्यो है त। घरमा आएपछि त यस्तो हुन्छ अरे, महिनाको 3-4 लाख कमाइन्छ अरे, अनि घर पनि कस्तो स्ट्यान्डर्ड हुन्छ अरे, सेतो सेतो भित्ताले लिपेको भित्ता हुन्छ अरे, त्यस्तो हुन्छ अरे, भातहरू पनि सबै मेसिनबाट बन्छ अरे, भाँडा पनि माझ्नु पर्दैन, सबै रोबोटले गरिदिन्छ अरे, आदि इत्यादि। मैले बहुत सोचेको थिएँ घरबाट यहाँ आउनुभन्दा अगाडि, तर थाहा छ यहाँ आएपछि मैले सबै देखेँ पनि भोगेँ पनि, सबै सबै आफै गर्नु पर्दो रहेछ। कुनै रोबोट ल्याएर भाँडा माझ्दैन रहेछ यहाँ, सबै फ्रड हानेको रहेछ मलाई, सबै मेरो दिमागले मलाई। यो बिस्कुट पनि चियामा चोप्नु पर्दैन अरे, आफै चोबेर खुवाइदिन्छ अरे। आफै खाँदिनँ म। विदेश गएपछि म त विदेश अर्कै होला भन्थेँ। जुन यो आकाश देख्नु हुँदैछ, यो आकाश पनि हुँदैन अरे, अर्कै कलरको आकाश हुन्छ अरे, म त्यो सोच्थेँ। फर इक्जाम्पल है गाइस, साँच्चै ढाँटेको होइन, मनबाट हृदयबाट मैले भनेको, त्यस्तो सोच्थेँ म। नराम्रो त यहाँ आएपछि सबै थाहा भयो, रोबोटले केही गर्दैन रहेछ। भाँडा पनि म त मेसिनमा हाल्ने बित्तिकै भाँडा पनि मेसिनै भित्रै माझिदिन्छ अरे भन्थेँ, तर होइन रहेछ। यहाँनिर आएपछि सबै भाँडा पनि माझ्नु पर्दो रहेछ, काममा पनि आफै जानु पर्दो रहेछ, त्यही पनि साइकलमा। जिन्दगीमा मैले घरमा नेपालमा हुँदा साइकल चलाउँदिनँ पनि थिएँ, चलाउँदा के म डोर्याउँदिनँ पनि थिएँ, यत्रो लाज लाग्थ्यो मलाई, साइकलको छेउमा जान पनि म लजाउँथेँ, छि साइकल भन्थेँ, छि पाखे जस्तो भन्थेँ। तर होइन रहेछ, यहाँ आएपछि सबै आफ्नो औकात देखाउँदो रहेछ भविष्यले मलाई। सायद म घरमा थिएँ भने कति रमाइलो हुन्छ। अहिले थाहा छ निकेश कति आनन्दले छोरी मान्छे जस्तो भएर बसेको छ ऊ, तर म यहाँनिर भिखारीको जिन्दगी यसरी जिउनु परेको छ, बाटोमा बिस्कुट चिया खाएर यसरी भिखारीको जस्तो जिन्दगी मैले यहाँ जिउनु परेको छ। अनि अझै मान्छेले भन्छ नि जापान जापान भनेको को आयो, होइन क्या। त्यो पनि छैन। अहिले म घरमा थिएँ भने कति रमाइलो गर्थेँ, सायद मलाई त्यो घरको नपचेको जस्तै लाग्यो क्या। म घरमा थिएँ भने के भिडियोहरू बरु बनाउँथेँ होला, अहिले पो मलाई याद आउँछ, बरु घरमा थिएँ भने बरु के के भिडियो सिडियो बनाएरै बसेको भए बरु हुने रहेछ भनेर। तर यहाँनिर आएपछि त मैले साह्रै पछुतो पाएँ क्या गाइज। अब कुनै मैले फिल्म बनाएको होइन, कुनै रियल कुनै एक्टिङ पनि गरेको होइन, होइन, सत्य कुरामा आधारित कुरा हो। पत्यायो पत्याउनु, नपत्यायो नपत्याउनु, रियालिटी यही हो। मेरो अनुहार देखिरहनु भएको छ, मेरो अनुहार जापान आएको अनुहार हेर त, अस्ट्रेलिया जापान क्यानाडा गएको अनुहार। तपाईँहरूलाई अरू अरूले देखाउँछ नि त्यो फोटोमा भिडियोमा, त्यो सबै फेक हो क्या। एकछिन सनस्क्रिन क्रिम लाएर भिडियो बनाउँछन् अनि हाल्छन्, अनि विदेशमा त वाउ मक्खै पर्छन् मान्छेहरू, अनि फुत्तै जान्छन् म जस्तै। अनि आएपछि त सबै रोबोटले काम गर्छ भन्दो रहेछन्, भएर त होइन रहेछ, सबै आफै गर्नुपर्ने रहेछ। के थाहा त मलाई, म नादान, म अन्जान, बिचरा म बच्चा थिएँ त्यतिखेर, केही थाहा थिएन मलाई। यहीँनिर आएर मैले थाहा पाएँ। म अबदेखि कहिले जापान आउँदिनँ, म कहिले पनि जापान आउँदिनँ, कोही पनि नआउनु होला, दुःख पाइन्छ बरु घरमै। अरे त्यही 15-16 लाखले बरु घरमै केही गर्नु न गाइस, बरु त्यही 15-16 लाखले घरमै केही गर्न सकिन्छ क्या, साँच्चै सिरियसै सकिन्छ, केही छैन क्या यहाँ पनि। झन् थाहा छ तपाईँहरूलाई, थाहा छ तपाईँहरूलाई, झन् जापान आएर झन् आफै काम खोज्नुपर्छ, अनि 2 वर्ष पढ्नु पऱ्यो, फेरि अर्कोचोटि सेनमुन जाने बेला हुन्छ, त्यतिखेर आफै कोठा खोज्नु पऱ्यो। अरे त्यत्रो सबै थोक म्यानेज गर्न थोडी न, कत्रो थोक ऋणहरू हुन्छ, मान्छेहरू लोन तिरेर आएको हुन्छन्। म त्यो मान्छेहरूलाई त्यो हालतमा म देख्न सक्दिनँ। म एकदम रियल कुरा गर्दैछु यो, होइन।
रियल कुरा गर्दैछु, मान्छेले कसैले पनि ढाँट्दैन होइन। निकेशले कस्तो भ्लगमा हाल्छ त्यो मलाई थाहा भएन। मेरो भ्लग चाहिँ एकदम सत्य कुरामा आधारित हो। म जे छ म त्यही देखाइदिन्छु। यहाँ ढुङ्गा छ भने ढुङ्गै देखाइदिन्छु, माटो छ भने माटै देखाइदिन्छु। त्यहाँ ढुङ्गा छ भने म कहिले हिरा बनाएर देखाउँदिनँ, त्यहाँ माटो छ भने कहिले पनि म के अरे त्यो के भन्छ हलुवा हो भनेर देखाउँदिनँ। मान्छेले त्यस्तो देखाउँछ तर म देखाउँदिनँ, म रियल। यो बिस्कुटै हो, यसमा धेरै चिनी हालेको छ, यो सायद केमिकल। अर्को कुरा, यो जापानमा त चामल हुन्छ नि, चामल पटक्कै देख्न पाइँदैन। 5 केजी चामललाई 5000 पर्छ, होइन 2 केजी चामललाई 5000 पर्छ। 2 केजी चामललाई कसले बेच्छ हौ यसरी, कसले बेच्छ? अनि यहाँनिर आएर मैले के के देख्नु परेको यो कलियुग जस्तो देशमा। राम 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 राम। थाहा छ तपाईँहरूलाई चामल कति महँगो छ यहाँनिर। हामी घरमा हुँदा कति चामल फ्याँक्छौँ, भात पकाएर भात फ्याँकेर भातको डल्लाले हानेर दुनियाँ दिमाना गर्छौँ। यहाँनिर आएर त अझ म त्यो चामल भेट्नु पनि म कति खुसी हुन्थेँ, यस्तो हुन्छ क्या मलाई। चामल पनि किन्न अप्ठ्यारो, 30 केजी बोराको चामल भनेर 25 केजी ल्याएर 10,000मै 15,000मै किन्नुपर्छ यहाँनिर। त्यस्तोसम्म दुःख छ यहाँनिर। अनि तपाईँहरू अझै जापान आउन चाहनुहुन्छ? एउटा कुरामा रियल भयो भने मैले जस्तो रियालिटी, मैले जस्तो रियल कुरा कसैले गर्दैन जापान आएर, लेखेर राख्नु होला, कसैले गर्दैन। तपाईँको दाजुभाइ दिदीबहिनीहरू, आफ्नै दाजुभाइ दिदीबहिनीहरू पनि जापान गएको छन् होला, तिनीहरूलाई फोन गर्नु, अहिले फोन गर्नु, मेसेज गर्नु, फोन गर्नु। तिनीहरूले दुःख पाएको छन् भने पनि तपाईँहरूलाई भन्दैनन् क्या, भन्दैनन्, सुनाउँदैनन्। तर म सुनाउँछु, म सुनाउँछु, किनकि म अरूलाई फसाउन चाहन्न। ऋण बनाएर बिचरा त्यो कति ऋण गरेर आएको हुन्छन् होला त्यो बाबुआमाको पैसा सकेर, म माया लाग्छ क्या मलाई चाहिँ, त्यही भएर म सबै सुनाइदिन्छु। अब तपाईँले आफ्नो अहिले आफ्नो तपाईँ होइन, तपाईँको फ्यामिली रिलेटिभ्सहरू कोही विदेश गएको छन् भने उनीहरूलाई फोन गरेर सोध्नुभयो भने उनीहरूले कति राम्रो छ, आऊ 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 भन्छन्। तर म कहिले पनि त्यसो भन्दिनँ, कहिले त्यसो भन्दिनँ, म जे छ त्यही भनिदिन्छु। कतिजना स्टुडेन्टहरू दुःखै पाएको छन् क्या यहाँनिर ऋणहरू गरेर आएर होइन। अब आइसकेपछि त अब गर्नै पऱ्यो त भन्ने त छँदैछन् धेरै मात्रामा, अब मुखले त अब गर्नै पऱ्यो भन्ने त छन्। नेपालमा पनि के गर, नेपालमा पनि के गर्नु भनेर भन्नेहरू पनि धेरै छन्। नेपालमा पनि गर के गर्नु भन्ने पनि छन्, तर त्यो होइन क्या गाइज होइन। मलाई चाहिँ के लाग्छ, म साँच्चै एउटा कुरा म आज तपाईँहरूलाई नढाँटी भन्छु होइन, म सायद नेपालमा थिएँ भने पनि यो जापानमा म जति कमाइरहेको छु नि अहिले, म त्यो नेपालमा पनि कमाउँथेँ क्या। यति चाहिँ म ठोक्का दिएर भन्छु, म सायद नेपालमा थिएँ भने म यति पैसा कमाउँथेँ क्या। म यति चाहिँ म आफूले आफूलाई हुन्छ नि एउटा अरू कुरामा म मान्छेले म कस्तो राम्रै छु, मेरो सबै थोक मिलेको छ भन्छ नि अरू अरू केटीहरूले, म त कहिले त्यो भन्दिनँ होइन। ठिकै राम्रो छु होला, म राम्रो नै छु होला, अब भगवान्ले बनाएको जिउ अनुहार आँखा पत्ता नै के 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 हो, म राम्रै ठिकै छु होला। तर यति कुरा चाहिँ म ठोक्का दिएर भन्छु, म जति जापानमा अहिले कमाइरहेको छु नि, यो पैसा म नेपालमा थियो भने कमाउँथेँ क्या। यति चाहिँ म लेखेरै दिन्छु, साँच्चै नै लेखेर दिन्छु, लु जति नै जसले जे नै भन्होस् म लेखेरै दिन्छु। म कमाउँथेँ। तर बाई चान्स के भयो भन्दाखेरि म जापान आउने क्रममा मैले भ्लगिङ स्टार्ट गरेँ क्या। अब जापान आउन अब 1 महिना बाँकी छ भन्दा मैले भ्लग च्यानल खोलेँ, यत्रा यत्रा भइ त गयो। अब के गर्नु, अब आइसकेपछि सबै सक्यो, पैसा सबै फी बुझाइसकेको थियो। अनि अब एउटा बाध्यताले क्या, म चाहिँ अब एउटा बाध्यता अहिले पनि मलाई नि यत्रो यहाँनिर आएको 6-7 महिना भयो होइन, अहिले पनि मलाई बाध्यतै लाग्छ। त्यही भएर तपाईँहरू आफ्नो म विदेशमा गएर पढेर यस्तो कामहरू खोजेर काम गरेर पैसा कमाउँछु, यो बहुत एउटा टास्क जस्तो लाग्यो क्या मलाई गाइज होइन। अब तपाईँहरू अब म जत्रो उमेरको, मभन्दा बिचरा सानो सानो उमेरको पनि भर्खर 12 सक्दै गरेको स्टुडेन्टहरू पनि जापान आउनु अहिले मन कतिजना गर्नुभएको होला सायद होइन कतिजनाले। तर म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूले जे कामहरू गर्नुहुँदैछ, जे तपाईँहरूसँग स्किल्स छ नि, बरु त्यो स्किल्सलाई बढाउनु होइन, त्यो स्किल्सले तपाईँलाई धेरै काम दिन्छ। तर तपाईँहरू जापान आएर म पैसा कमाउँछु भनेर चाहिँ साँच्चै नै नसोच्नु होला, यहाँनिर धेरै गाह्रै छ होइन। के भन्नु म तपाईँहरूलाई, यहाँनिर न राम्रोसँग निन्द्रा पुग्छ, न मेरो आँखा देख्न सक्नुहुन्छ होइन, न राम्रोसँग निन्द्रा पुग्छ, न राम्रोसँग एउटा हेल्दी खानेकुरा खान पाइन्छ होइन। पैसाको पछाडि यति धेरै सायद पर्नु पर्दो रहेछ भन्ने मैले जापान आएर मैले थाहा पाएँ। कोही पनि मान्छेहरू मर्नु नपरोस् जस्तो लाग्छ क्या मलाई संसारमा। तर हो रहेछ कतिजना बिचरा अब सायद आफ्नो भाग्यले नै मान्छेलाई यहाँसम्म ल्याएको होला, आफ्नो कर्मको फल नै भनौँ न, अब कर्मको फल नै अरे क्या यो जति पनि मान्छेले भोग्छ नि कर्मको फल नै होला। सायद मैले पनि मेरो कर्मको फल भोग्छु, भोग्दैछु। सायद मैले पहिलेको जन्ममा अलिकति बा नराम्रो काम गरेँ कि त्यही भएर म यहाँ अलिकति दुःख पाउन आएँ कि जस्तो लाग्छ मलाई। मान्छेहरूको थट हुन्छ विदेशमा अलिकति थोरै दुःख गऱ्यो भने पछि सुख हुन्छ, तर मलाई चाहिँ त्यो लाग्दैन। दुःख गर्ने मान्छेले नेपालमा पनि गर्यो भने हुन्छ होइन। मेरो थट चाहिँ त्यो हो। र म यति चाहिँ भन्छु होइन, म नेपालमा थिएँ भने मैले सायद म कमाउँथेँ क्या, यहाँ जति पैसा म कमाउँथेँ नै होला होइन। आफ्नै घरमा आफ्नै घरको दाल भात सब्जी अचार विभिन्न किसिमका थरी थरी परिकार मम्मीलाई पैच्याउँदै खाएर मैले पैसा कमाउँथेँ होला। त्यो मोमेन्टहरू म अहिले याद गर्दैछु। सायद म घरमा थिएँ भने म कमाउँथेँ होला त्यो पैसा। जापान आएर मैले पहिलो पेमेन्ट थापेँ होइन गाइज युट्युबको। सबजना सपोर्ट गर्नु होला होइन, त्यो दिन फेरि फर्केर आउँछ। म तपाईँहरू चाहनुहुन्छ म घर गएको डे हेर्न चाहनुहुन्छ भने तपाईँहरू सबजना मलाई युट्युब च्यानलमा सब्सक्राइब अनि डेली मेरो भिडियोहरू हेर्नु होला होइन। लाइक सेयर सब्सक्राइब कमेन्ट पता नहीं क्या क्या करोगे सब कर लो। त्यो तपाईँहरूले होइन एउटा कुरा म यति भन्छु होइन, तपाईँहरूले मलाई बढाइदिनु भयो भने होइन, साँच्चै नाटेको होइन, म 2 वर्षमा घर जान्छु। लु यो मेरो च्यालेन्ज भयो। तपाईँहरूकै हातमा छ म नेपाल जाने म जापान बस्ने भनेर। तपाईँहरू मेरो रियालिटी म निकिता पुरी पहिलेको निकिता पुरी हेर्न चाहनुहुन्छ भने अहिलेदेखि subscribe to my YouTube channel. म 2 वर्षमा घर जान्छु। मेरो युट्युबमा तपाईँहरू सबैजना आउनु होला होइन, यो भिडियो सबजनाले हेर्नु होला होइन। म घर गएको तपाईँहरू हेर्न चाहनुहुन्छ त 2 वर्षमा म फिक्स घर जान्छु। तपाईँहरूले गर्दाखेरि सबजना मेरो युट्युब च्यानलमा फलो सब्सक्राइब अनि धेरै भ्युजहरू गएछ भने भिडियो स्किप नगरी हेर्नुभयो भने 2 वर्षमा म घर लेखेर दिनु, लेखेर राख्नु, म घर जान्छु। एउटा पेपरमा मैले बोलेको बोली बन्दुकको गोली एकदम धेरै सत्य हुनेछ। जाए जापानमा मैले 2 लाखकै काम भेटेर कमाइ किन नहोस् होइन। 2 लाख कमाउने मैले काम भेटेँ भने म छोडेर म घर जान्छु होइन। म नेपालमा गएर भए पनि कमाउँछु। अनि यहाँ कमाएको 2 लाख मेरो लागि 20,000 बराबर हो। मैले नेपालमा कमाएको 20,000 मेरो लागि 2 लाख बराबर हो। त्यसलाई म त्यो सोच्छु होइन। किनकि मैले नेपालमा 20,000 कमाएँ भने मैले वर्षभरि खान पुग्छ भने मैले जापानमा महिनाको 2 लाख नै कमाएँ भने मलाई 1 रुपियाँ पुग्दैन। म यो ठोक्का दिन्छु क्या, म ठोक्कै दिन्छु मैले। तर मैले नेपालमा अलिकति मेहनत गरेँ भने सायद मैले कमाउँछु, मेरो धेरै राम्रो हुन्छ आफ्नै फ्यामिलीसँग बसेर। यो दिनहरू छिटै आओस् भगवान् भन्छु म। र तपाईँहरू मेरो साथ सपोर्ट दिनु होला। मान्छे नै भगवान्को रूप हो भन्छन्, तपाईँहरू नै भगवान् हो मेरो लागि अहिलेको लागि। सबैजनाले सब्सक्राइब गर्नु होला। अनि अर्को कुरा, म घर गएको हेर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो सबभन्दा छिटो निकिता पुरीलाई हाइएस्टमा पुर्याइदिनु पर्यो। 2 वर्षमा म घर जान्छु, त्यो निकिता पुरी फेरि वापस लौटेर आएगी। अनि घरमा म त्यो दिनहरू याद गर्दैछु क्या। म मेरो सबभन्दा युट्युबमा राम्रो भयो भने म घर जान्छु अनि त्यो एयरपोर्टहरूको सम्झिन्छु होइन। म कसको भिडियोहरू हेर्छु नि त, अनि म सम्झिन्छु म घर गएँ भने म यस्तो गर्छु, जाने बित्तिकै म निकेशसँग भेट्छु, यस्तो भ्लगहरू बनाउँछु भने एउटा जोस, एउटा पावरले, एउटा फ्यामिलीसँग यत्रो बोन्ड थाहा छ। 5वटा रमिलो भने मात्रै एउटा भित्ता फुट्छ नि, त्यही हो क्या। अहिले अस्तिसम्म हाम्रो यता र उता यता र उता थियौँ। घरमा हुँदाखेरि पनि म भ्लगहरू बनाउँथेँ, निकेश कुन दुनियाँमा डुलिरहेको हुन्थ्यो, दुनियाँ आवारा मान्छेहरूसँग घुमिरहेको हुन्थ्यो, त्यसको पनि बुद्धि नै छैन क्या त्यो। अनि त्यसलाई म कति सम्झाउँछु, त्यसलाई कहिले लाग्दैन होइन। अनि त्यस्तै छ। अब तपाईँहरूकै हातमा छ म नेपाल जाने पनि। 2 वर्षमा साँच्चै घर जान्छु म, सेनमन गएको पनि पर्दिनँ म। ल यो युट्युबबाट मेरो सक्सेस भएछ भने म साँच्चै म जापान बस्दिनँ, यो लेखेरै दिन्छु म होइन गाइस, म बस्दिनँ क्या यहाँ। 3 लाख नै कमायो भने पनि मेरो लागि यहाँनिर 20-30 हजार बराबर नै हो, साँच्चै नाटेको होइन, केही बस्दैन यहाँनिर पैसा। यस्तो थियो। थाहै हुन्छ यहाँनिर, त्यो स्थायी हुन्छ, थाहै हुन्छ, लाइक त्यो टाइपको कुरा गर्छ नि, तर त्यो होइन। नेपालमा मैले 10 लाख कमाएँ भने मलाई बसी बसी खान पुग्छ क्या त्यसको पैसाले पनि। त्यही भएर बरु म नेपाल नै गएर बरु पछुताएँ क्या म यहाँ आएर। साँच्चै म यहाँ आउनु भनेको नि मेरो लागि एउटा सायद मैले केही सिक्नु थियो यहाँ आएर जस्तो पनि लाग्छ मलाई। तर भगवान्ले मलाई उतै सिकाइदिएको भए पनि हुन्थ्यो नि जस्तो पनि लाग्छ। किन यत्रो नियतिले मलाई खेल खेलो यस्तो। म अहिले थाहा छ म कस्तो एक्लै भएको छु क्या, म कति एक्लै भएको छु।
म घरमा थिएँ भने कति रमाइलो निकेश हुँदैछ भने मम्मी अनन्या, अब त म अनन्यासँग झुम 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 कर भिडियो बनाउँछु। म कहिले जानु होला, 2 वर्ष कहिले बित्छ तपाईँहरूकै हातमा छ। प्लिज प्लिज गाइज होइन, यति छिटो सब्सक्राइबर गेन होस् मेरो, यति धेरै भ्यू जाओस् होइन, म 2 वर्षमा सायद घर जान पाऊँ। कति धेरै खुसी हुन्छु होला म, यति धेरै खुसी हुन्छु म। यो जापानमा आएर म खुसी छुइनँ, एक्लै भ्लग बनाउनु परेको छ। म घर गएर यस्तो खुसी हुन्छु म, कति धेरै।